नमस्कार, म रचना पौडेल। गण्डकी आवाजको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान समग्र गण्डकी प्रदेशको धरोहर मानिन्छ स्वास्थ्य क्षेत्रका लागि। 500 शैय्याको यो अस्पतालप्रति आम जनताको विश्वास पनि अझै अपार नै छ। तर विश्वासको जग धर्मराउँदै गर्दा यसको जिम्मा लिएर बसेकाहरू कति पनि जनताप्रति विश्वासिलो देखिन सकेका छैनन्। कसैको विश्वासमाथि खेलवाड गर्नु, त्यो पनि स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा स्वाभाविक रूपमा गैर जिम्मेवार हरकत नै हो। जनता विश्वासको अपार आस्था लिएर अस्पताल पुग्छन्, तर अस्पतालका चिकित्सकहरू भने न अस्पतालमा भेटिन्छन् न त उनीहरूले प्रतिष्ठानमा उपचार गर्न नै मान्छन्। उनीहरू आफू आबद्ध निजी अस्पतालमा रेफर गर्दै अस्पताललाई मात्र देखावटी ढाल बनाउन मग्न देखिन्छन्। प्रतिष्ठानका उपकुलपति नै मेट्रो सिटी हस्पिटलमा आबद्ध छन् र उनले पनि आफू कहाँ आउने बिरामीलाई त्यही हस्पिटलमा रेफर गर्ने गरेका छन्। यो जिम्मेवारी र पद सुहाउँदो भूमिका हो। प्रश्न पेचिलो बनेको छ, तर अब जवाफका लागि अघि सर्ने कि? एक रिपोर्ट।
पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान 500 शैय्याको अस्पताल भएको चर्चित अस्पताल हो। गण्डकी प्रदेशको राजधानी पोखरामा अवस्थित यो अस्पताल पुरानो र ख्यातिप्राप्त अस्पताल पनि मानिन्छ। तर यही अस्पतालको सिटी स्क्यान र इन्डोस्कोपी मेसिन बिग्रेको महिनौ भइसक्दा पनि कसैको चासो नजानुले प्रतिष्ठान बिरामी र सेवाग्राहीप्रति कति उत्तरदायी छ भन्ने प्रश्न देखिन्छ। क्षेत्रीय अस्पताल पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान बनेपछि यस क्षेत्रका जनताले गुणस्तरीय सेवा पाउने आशा राखेको यो समयमा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा झन बेतिथि बेहोर्नु परेको बिरामीको गुनासो बढ्दो छ। यसको मुख्य कारण प्रष्ट छ, स्वास्थ्य विज्ञान र प्रतिष्ठानका डाक्टरहरूको निजी अस्पतालको मोह र उनीहरूले सञ्चालन गर्दै आएका निजी अस्पताल र क्लिनिकहरू। सरकारी अस्पतालमा मुख्य भूमिकामा बसेर निजी अस्पताल चलाउनेहरूको लामो सूची नै छ पोखरामा। सरकारी अस्पतालबाट निजी अस्पतालमा बिरामी रिफर गर्ने परम्पराको अन्त्य हुन सकेको छैन। दैनिक हजारौंको संख्यामा बिरामीहरू उपचारका लागि आउने यो अस्पतालको अवस्था हरेक दिन बिग्रँदो छ। अस्पताल हाताभित्रको फोहोर र दुर्गन्धले एक पटक आएका बिरामी अर्को पटक यहाँ नफर्कने स्थिति छ भने अस्पतालको सिटी स्क्यान बिग्रेको महिनौ भइसक्दा पनि सम्बन्धित निकायको ध्यान जान सकेको छैन। सिटी स्क्यान कहिले बिग्रेको हो र कहिले बन्छ भन्ने प्रतिष्ठानका उपकुलपतिलाई नै थाहा छैन। प्रतिष्ठानका उपकुलपति बुद्धिबहादुर थापाले सिटी स्क्यान र इन्डोस्कोपीको मेसिन बनाउनका लागि टेन्डर प्रक्रिया अगाडि बढेको जानकारी दिनुभयो। सार्वजनिक खरिद अनुसार नै मर्मत प्रक्रिया अगाडि बढाउँदा केही समय ढिलो भएको थापाको प्रश्नोक्ति छ।
बिग्रियो भन्ने बित्तिकै अलिकति कता जाने होइन, नयाँ किन्ने कि यो मसिन यसैले काम चल्ने भन्ने अलिकति छलफल भयो। त्यो छलफल हुने क्रममा चाहिँ पुरानो मेसिनलाई मर्मत गर्ने भन्ने निर्णय गरेर त्यसमा अलिक समय लाग्यो र अब त त्यो निर्णय भइसकेर टेन्डर पनि भइसकेर उसमा प्रक्रिया।
सिटी स्क्यानको त वर्षौँ भइसकेन र सर?
सिटी स्क्यानको समस्या के हो भने अब मर्मत सबै काम चाहिँ विभागले गरिदिएको हुँदा हामीले पहल गर्न गाह्रो भयो कि त्यसलाई उहाँलाई कुर्नु पर्यो।
हजुर। अनि हाम्रो त
उहाँलाई कुर्दाखेरि चाहिँ समय लाग्यो। हामीले विभागको अनुमति बिना हामीले गर्न सकिएन।
हजुर
विभागको अनुमति दिँदाखेरि चाहिँ विभागबाट चाहिँ विज्ञ टोली आएर, विज्ञ चाहिँ टोली आएर चाहिँ निर्णय गर्न टाइम लाग्यो। उहाँले निर्णय नगरिकन फेरि हामीले पनि अगाडि बढ्न सकिएन होइन।
हजुर।
त्यसले गर्दाखेरि उहाँको टिमले के भनिदियो भने यो चाहिँ अब यो मसिन अब बनाउनु मिल्दैन, नयाँ प्रक्रिया जानुहोस् भनेको नयाँ प्रक्रियाको लागि चाहिँ हामी मन्त्रालय चाहिँ हामीले पठाएको थियौँ।
जस्तो प्रतिष्ठान।
पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा इन्डोस्कोपी नभएको 3 महिना नै भइसक्यो। हाल अस्पतालले सिटी स्क्यान र इन्डोस्कोपीको लागि प्राइभेट अस्पतालमा बिरामी रिफर गर्दै आएको छ। इन्डोस्कोपी र सिटी स्क्यान गर्नुपर्ने बिरामीले अहिले पश्चिमाञ्चलकै ठूलो अस्पतालमा त्यो सेवा पाउँदैनन्। सिटी स्क्यान मेसिन अब मर्मत नहुने पनि प्राविधिकहरूको भनाइ छ, तर प्रतिष्ठानले नयाँ किन्ने या सोही मेसिन मर्मत गर्ने भन्ने निष्कर्ष निकाल्न सकेको छैन। धेरै बिरामीलाई पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिले थापाले हेर्ने मेट्रो सिटी अस्पतालमा रिफर गरिने पनि नाम नखुलाउने शर्तमा अस्पतालका कर्मचारीले बताएका छन्। 3 महिनामा सयौं बिरामी इन्डोस्कोपी गर्न आए होलान् र तिनीहरूको इन्डोस्कोपी कहाँ लगेर गरियो, प्रश्न यहाँनिर छ। यसरी सामान्य इन्डोस्कोपी गर्न त निजी अस्पताल लैजानु पर्ने अवस्था आएपछि स्वास्थ्य विज्ञान प्रतिष्ठानमाथि नै प्रश्न उठ्न थालेको छ। प्रतिष्ठान नामले हो कि कामले बन्ने हो, सर्वसाधारणको प्रश्न बनेको छ। यसरी पश्चिमाञ्चलकै ठूलो र प्रतिष्ठित अस्पतालमा सिटी स्क्यान र इन्डोस्कोपी नचल्नुले प्रतिष्ठानमाथि प्रश्न उठ्नु स्वाभाविक बनेको छ।
गण्डकी अस्पतालको समस्या यो मात्र नभई कैयौं छन्, तर प्रतिष्ठान मौन रहनु र अस्पतालको बेतिथि बढ्नुले बिरामी सरकारी अस्पताल छाडेर प्राइभेट अस्पताल धाउनु परेको छ। सम्बन्धित निकायले सो विषयमा ध्यान दिएर अस्पतालको सेवा चुस्त बनाउनु पर्ने बेला भएको छ, नत्र सरकारी अस्पतालप्रतिको विश्वसनीयतामा ह्रास आउने दुई मत छैन।
सामुदायिक वनको नाममा रहेको 68 रोपनी जग्गा व्यक्तिको नाममा सारिँदा पनि यो मुलुकमा कसैले थाहा पत्तो पाउँदैनन्। अचम्मको यो विषयमा विडम्बना पनि थपिएको छ। सरकारी र सार्वजनिक सम्पत्ति दिन दहाडे लुटिने यो मुलुकको अब सरकारी सम्पत्ति त सुरक्षित नरहने भएपछि जनताको सम्पत्तिको त के भर। पोखराको लेखनाथ महानगरपालिकामा रहेको तोरी चौर सामुदायिक वनको 68 रोपनी जग्गा व्यक्तिको नाममा सारेको थाहा भएपछि अहिले वन प्रभावित सयौं जनता अदालतको ढोका ढकढक्याउन पुगेका छन्। 2032 सालको असारमा नै वनको जग्गा आफ्नो नाममा दर्ता गराउन सफल भएपछि धेरै अघि व्यक्तिको नाममा आएको सो जग्गाको बारेमा भने अहिले आएर मात्र खुलासा भएको छ। भूमाफियाहरूको पहुँच कहाँसम्म छ र कतिसम्मको हरकत गर्न उनीहरू सक्षम हुन्छन् भन्ने उदाहरण पनि तोरी चौर सामुदायिक जग्गा प्रकरणले प्रष्ट पारेको छ। अहिले कास्की जिल्ला अदालतमा विचाराधीन सो जग्गा प्रकरणले अब कुन रूप लिने हो, सबैको आँखा अदालततर्फ नै तेर्सिएको छ। यो रिपोर्ट।
पोखरा लेखनाथ महानगरपालिका 33मा पर्ने तोरीचौर सामुदायिक वनको 68 रोपनी जग्गा अवैध रूपमा व्यक्तिको नाममा सारेको खुलासा भएको छ। वनको दक्षिण गैरी भन्ज्याङ, काफल डाँडाको वन, पूर्व लाखु झहरा, ठूलो खहरी, खरबारी सामुदायिक वनदेखि बेतखोला, कालीमाटी खोलाको पुच्छार हुँदै आबादीदेखि पश्चिम 4 किल्ला भित्रको चिलाउने चौतारा, सालघारी, बेतखोलाको वनलाई अवैधानिक रूपमा दर्ता भएको स्थानीयको दावी छ। 2032 साल असार 32 गते दर्ता भएको जग्गा प्रक्रिया नै अवैध रूपमा गरिएको छ। तोरीचौर सामुदायिक वन संघर्ष समितिका अध्यक्ष मदन प्रसाद अधिकारीले उक्त जग्गा दर्ता प्रक्रियामा नै अवैध भएको अध्यक्ष अधिकारीको दावी छ।
यो परापूर्वकालदेखि चिलाउने चौतारा, सालघारी, बेतखोला भन्ने जङ्गल सनदको जङ्गल हो र त्यो समग्र उपभोक्ताहरूले अहिले हाल 177 उपभोक्ता घरधुरी भइएको छ भने योभन्दा पहिला अब समयअनुसार थोरै थोरै हुँदै बढ्दै बढ्दै गएर हाल 177 घरधुरीले उपयोग गरिराखेको र गरेको र संरक्षण पनि गरेको जङ्गल हो। अब यो 2033 साल असार 32 गते एकै दिन निवेदन दिई, एकै दिन निर्णय गराई, एकै दिन दर्ता गरेको अहिले पछिल्लो कालमा आएर कसरी यो देखिन आयो भने यो एउटा काठमाडौँको उमादेवी माली र नगेन्द्रमणि भण्डारी भन्नेले समग्र भोटेपोखरी गाउँ पञ्चायत वार्ड नम्बर 9 सिट नम्बर 094 1164 को जङ्गलको बिचबाट स्टेट लाइनमा तराईमा जस्तो गरेर कित्ता काट गरी भिरालो जग्गामा तराईमा झैँ गरेर कित्ता काट गरी उहाँहरूले दुईवटा कित्ता दर्ता गर्नुभएछ 68 रोपनी जङ्गलको बिचबाट र हालसम्म त्यो उसमा उहाँहरूले उपयोग गर्न आउनुभएको थिएन। अहिले यहाँको स्थानीय केही भूमाफियाहरू नै भने पनि हुन्छ, जानाजान यहाँ बुझी बुझिकन यस्तो अवस्थाको छ भनेर भन्दा भन्दै पनि केही स्थानीय भूमाफियाहरूले अहिले यहाँ जग्गा खरिद गर्नुभयो। जग्गा खरिद गरेपछि जङ्गल फडानी गर्न नम्बरिङ भएको थाहा भयो। नम्बरिङ भएको थाहा भएर काट्नलाई अन्तिम भएको र केही काटी पनि उहाँहरूको सहमतिमा केही बाटाको वरिपरि काट्न पनि सुरु भइसकेको रहेछ। त्यो अवस्थामा थाहा पाएर अन्तिम अवस्थामा त्यो रोक्नका लागि यहाँ आम भेला गरियो।
जग्गा दर्ता प्रक्रियामा नियमअनुसार कम्तीमा एक हप्ताको लागि हकबन्दीको म्याद राख्नुपर्ने हुन्छ। निवेदन दिएपछि नाप्न आउने दिन, हकदाबी गर्ने दिन लगायतको प्रक्रिया नै पूरा नभई जग्गा दर्ता गरिएको भेटिएको हो। वन उपभोक्ता सदस्यमध्ये दुईजना स्थानीय जग्गा खरिद गरेपछि मात्र घटना बाहिर आएको हो। सार्वजनिक जग्गा खरिद बिक्री भयो भनेर स्थानीय आत्तिएपछि घटना बाहिर आएको हो।
यसमा सार्वजनिक जग्गा दूषित दर्ता भएकोले बदर गरी पाऊँ भन्ने फिरादीहरू फिराद दाबी भएकोमा प्रतिवाद हुँदा दूषित दर्ता नभएको भनी प्रतिवाद गरेको देखिँदा फिरादीहरूले उल्लेख गरेका प्रतिवादीहरू नाम दर्ताको भनी उल्लेख भएको किता नम्बरहरू नापी हुँदा वा दर्ता हुँदाका बखतको हकभोग देखिने लिखत प्रमाण आधार हकको समेत सम्पूर्ण बेहोराको बारेमा निज प्रतिवादीहरूको मुलुकी ऐन अदालती बन्दोबस्तको 133 नम्बर बमोजिम कागज गराई खुलाउन लगाई खुलाएको बेहोरा प्रमाणित हुने आधिकारिक कागजहरूको प्रति समेत राखी दाखिल गराई आधिकारिक लिखत भए सोको प्रमाणित प्रतिलिपि सम्बन्धित निकायबाट झिकाई नियमअनुसार पेश गर्नुहुन भनेर अदालतले अर्को आदेश गरेको छ।
उक्त जग्गा उमादेवी माली र नरेन्द्र मणि भण्डारीले असार 32 गते नै दर्ता गराएका हुन्। गत वैशाख 10 गते उक्त जग्गाको विषयमा जिल्ला अदालत कास्कीमा वादी मुद्दा दर्ता गराएका हुन्। वडा नम्बर 32 को सी नम्बर 0941164 को कित्ता नम्बर 1102 र 1103 को विरुद्धमा मुद्दा परेको हो। त्यस्तै तोरीचौर सामुदायिक वनका अध्यक्ष चन्द्रप्रसाद पौडेलले सार्वजनिक जग्गा सार्वजनिक रूपमा नै राख्नुपर्ने बताउनुभयो।
मैले चोरी दर्ता गरेको स्पष्ट हामीले चोरी दर्ता भनेर 32 सालमा चाहिँ चोरी दर्ता गरेको हो भनेर चाहिँ हामीले मुद्दा पनि चाहिँ दायर गरेका छौँ, चोरी दर्ता हो। अब आजसम्म चाहिँ हामी 32 सालबाट आज चाहिँ अब 75 सालसम्म चाहिँ कति साल चाहिँ भयो, 73 सालसम्म चाहिँ हामी नबोलिकन बसेको स्थिति हो। कसैले यहाँका भद्रभला, मैले अघि नै भने भद्रभलादमी जनप्रतिनिधि पञ्चायतका खम्बाहरूसँग लडभिड गर्न पनि नसक्ने स्थिति थियो। तथापि चाहिँ 46 सालमा बहुदल आयो, बहुदल आइसकेपछि दुधी काल चाहिँ यहाँका चाहिँ जनताका प्रतिनिधिले चाहिँ प्रतिनिधित्व गरिसकेका हुन् गाविसमा, र त्यो प्रतिनिधिले पनि यसलाई चाहिँ बदर गराउनु पर्यो भन्ने कुरा कुनै उपभोक्ता र कुनै चाहिँ जनप्रतिनिधिहरूको पनि आजसम्म चाहिँ बोली भाषा चाहिँ आएको चाहिँ स्थिति होइन। तथापि अहिले चाहिँ यही अहिले चाहिँ दाउरा काट्ने चाहिँ सिलसिलामा चाहिँ कसरी चाहिँ उजुरी आयो, उजुरी कसको भन्ने कुरो पनि चाहिँ अझै पनि थाहा छैन होइन। 28 गते चाहिँ त्यो जग्गा हाम्रो हो भन्ने भनाउँदाहरूले जिल्ला वन कार्यालयमा गएर चाहिँ हाम्रा रुखहरू चाहिँ काटिए भनेर चाहिँ निवेदन दिएको चाहिँ कुराहरू पाइन्छ भने 28 गते चाहिँ उनीहरूले निवेदन दिएको रहेको चाहिँ स्थिति छ भने 25 र 26मा चाहिँ जिल्ला वन कार्यालयले आएर म अध्यक्षलाई चाहिँ 37 पिस गोलिया मुढा बुझाएर मैले बुझेको स्थिति हो।
स्थानीय बसन्तराज आचार्य सार्वजनिक सम्पत्तिमा संरक्षण गर्नुपर्ने बताउनुहुन्छ। वनको जग्गा अवैध रूपमा व्यक्तिको नाममा गएको उहाँको गुनासो छ। अहिले अदालतले जग्गा र नापी कसरी अगाडि बढायो प्रमाण देखाउन आदेश दिएको छ। अहिले अदालतले जग्गा रोक्का गरेको छ।
गण्डकी आवाजको प्रसङ्ग बाँकी नै छ, यो छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ गण्डकी आवाजको आजको संस्करणमा। पोखराको युवा पुस्तामा अहिले व्यापारको आकर्षण तीव्र रूपमा बढेको छ। युवा पुस्ताहरू यति बेला पोखराको विभिन्न क्षेत्रमा होटल तथा रेस्टुरेन्ट व्यवसायमा आबद्ध पनि हुन थालेका छन्। सामान्य लगानीदेखि करोडौं लगानीसम्म उनीहरूले होटल र रेस्टुरेन्टमा गर्न पनि थालेका छन्। एकल व्यवसाय र साझेदारी व्यवसाय दुवैतर्फ युवाहरू लगानी गर्न आतुर देखिएका छन्। श्रम बगाउन विदेशिनु नै पर्छ भन्ने मान्यतालाई दरिलो जवाफ दिने यस्ता कदमहरू युवाहरूका लागि उदाहरण पनि बन्न थालेका छन्। डाफे होटलमा सञ्चालक द्वय विकास प्रसाद कणेल र विनोद भुजेल यही उदाहरणका पात्र हुन्। उनीहरूसँग होटल तथा रेस्टुरेन्ट यात्राबारे गण्डकी आवाज कार्यक्रममा गरिएको यो कुराकानीको प्रसङ्ग।
विनोद भुजेल भन्ने बित्तिकै जस्तो एउटा व्यवसायी, सफल व्यवसायी, त्यो पछाडि आएर धेरै ठाउँहरूमा चाहिँ तपाईँ आबद्ध पनि हुनुहुन्छ, धेरै सङ्घ संस्थाहरूमा होइन।
हजुर।
कसरी तपाईँको व्यावसायिक यो यात्रा चाहिँ अगाडि बढिरहेछ होइन, र सुरुवातदेखि अहिलेसम्म आइपुग्दाखेरिका चुनौतीहरू बताइदिनुहोस् न।
सर्वप्रथम त धन्यवाद हजुर लगायत अब न्यूज 24 को सम्पूर्ण टिमलाई धन्यवाद जुन मलाई यो अवसर प्रदान गर्नुभएकोमा। र व्यवसाय गर्दै जाँदाखेरि अब विभिन्न चुनौतीहरूका कुराहरू, दिनचर्याका कुराहरू चाहिँ अब नर्मल जस्तो पनि लाग्छ, तर पनि अब जुन म व्यवसाय सुरु गरेको आज 10औँ वर्षमा प्रवेश गरेको छु म, जसमा अब विभिन्न चुनौतीहरू पनि मैले पार गर्दै आएँ होइन। व्यवसाय के हो, कस्तो रहेछ, व्यवसाय भनेको के रहेछ भन्ने कुरा चाहिँ जब मैले व्यवसाय सुरु गरेँ त्यसपछि बल्ल मलाई थाहा भयो। त्यो चुनौतीका कुराहरू चाहिँ बल्ल त्यो भित्र छिरेपछि मात्र थाहा हुँदो रहेछन् होइन। अब व्यवसाय भन्ने बित्तिकै हामीले नर्मल रूपमा सोच्दाखेरि एकदम सजिलो देखिन्छ, तर जति हामी सजिलोसँग डिस्क्राइब गर्छौँ त्यो चाहिँ जब त्यहाँ छिरेपछि गाह्रो हुँदो रहेछ होइन। र म आफ्नो एउटा 10 वर्ष जीवन जुन यो व्यवसाय गर्ने क्रममा मैले अब सुरुवाती पिरियडमा सुरु गर्ने बेलामा व्यवसायको बारेमा केही कुराहरू नबुझिकन मैले हात हालेँ होइन, जसमा मैले एउटा बाहिरी संसार मात्र देखेँ, तर जब म भित्री संसारमा जाँदाखेरि त्यो छुट्टै हुँदो रहेछ होइन। जस्तै व्यवसाय कुन प्रवृत्तिको गर्ने, कसरी गर्ने र कुन तरिकाले गर्ने भन्ने कुराहरू जब म व्यवसायमा छिरेँ त्यसपछि बल्ल मलाई थाहा भयो, जसले गर्दा अब चुनौतीहरू पनि धेरै पार गरेँ होइन। सुरु गरेँ, अब जो देख्दा सरल थियो तर भित्र छिरेपछि व्यवसाय गर्ने तरिकाहरू थाहा थिएन, र व्यवसाय कसरी गर्ने, कुन तरिकाले गर्ने होइन भन्ने कुराहरू नलेज नहुँदाखेरि विभिन्न बाधा अडचनहरू त आइरहे होइन। त्यसलाई पार गर्दै अहिलेसम्म म चाहिँ अब स्टिल अहिले अब 10औँ वर्षमा छु, तर केही कुराहरू नबुझेको कुराहरू अहिले बुझ्दैछु र अहिले चाहिँ आफू अगाडि बढ्दैछु।
जस्तो व्यावसायिक यात्रामा यहाँसम्म आइपुग्दाखेरि कस्ता खाले कठिनाइहरूको बारेमा बताइदिनुहोस् न, कस्ता कस्ता चुनौतीहरू कठिनाइहरू परेका थिए र जिन्दगीमा हुन्छ नि हरेस खाएको कुनै त्यस्तो समयहरू आयो होला नि होइन, ती कुराहरू बताइदिनुहोस् न।
अच्छा, आयो, अवश्य आयो। जस्तै त्यो दिनहरू सम्झिँदाखेरि जब मैले स्टार्टिङ गरेँ, स्टार्टिङ गर्ने बेलामा 2-3 वर्ष मलाई चाहिँ एकदम सहज नै भयो होइन। तर जब म 2-3 देखि 5औँ वर्षमा प्रवेश गर्ने बेलामा विभिन्न चुनौतीहरू आए। जस्तै अब आर्थिक कुराहरूको कुराहरू हुन्छ होइन। अब काम गर्दै जाँदाखेरि आफूले सोचे जस्तो व्यवसाय गर्न सकिनँ, जसले त्यो बेलाको क्षण म अहिले सम्झिँदा पनि कहाली लाग्दो छ होइन। सायद त्यही कहाली लाग्दो कारणले गर्दाखेरि पनि म आज त्योलाई सामना गरेर आज हरेक पललाई चाहिँ जुझ्दै जुझ्दै आउँदाखेरि हो। अनि व्यवसाय सुरु गर्ने त्यही मैले अघि नै भनिसकेँ, अब व्यवसाय हामीले जति सकारात्मक सजिलो तरिकाले सोच्छौँ त्यो चाहिँ नहुँदो रहेछ। हामीले सोच्दाखेरि मैले भने एउटा दोकान खोलेपछि हामी लगानी गर्छौँ, लगानी गरेर दोकान खोलेपछि कस्टमरहरू आउनुहुन्छ हुन्छ, हामी चाहिँ यति यति चाहिँ आफ्नो कस्ट पर्छ, यसरी नाफा हुन्छ। तर त्यो बनाउनको लागि चाहिँ पहिला चाहिँ हामीले चाहिँ यो ठाउँ खोज्नुपर्ने रहेछ। जसरी अब मार्केटमा आफूले स्टार्टिङ गरेपछि, किनभने 2-3 वर्षको पिरियड भनेको चाहिँ लसको पिरियड रहेछ, त्यो कुरा मलाई थाहा भएन होइन। अनि जसले गर्दाखेरि अब ती दिनहरू पनि याद आउँछ। अब काम गर्दै गयो, जब सरल तरिकाले व्यवसाय चल्छ तब जब एक्कासी तपाईँलाई चाहिँ जुन अब आर्थिक कुराहरू हुन्छ नि त, आर्थिकले हुने अनि व्यापार व्यवसाय नचल्ने गर्दाखेरि हामी चाहिँ जुन डगमगाउँछौँ नि, त्यो क्षण सम्झँदा अहिले पनि कहाली लाग्दो छ। त्यो नै भन्न चाहन्छु।
जस्तो व्यावसायिक यात्रा एकातिर छ, सामाजिक एउटा चाहिँ कार्यक्षेत्र पनि बनाउनु भएको छ तपाईँले होइन।
हजुर
जस्तो होटल डाँफेकै कुरा गरौँ, यहाँ लेक साइडमा सञ्चालित छ अहिले यो होइन।
हजुर
त्यसै गरी तपाईँको टुर्स एन्ड ट्राभल्स छ, त्यसै गरी फेन्सी छ होइन, र त्यसै गरी तपाईँ वित्तीय संस्थामा पनि आबद्ध हुनुहुन्छ, सहकारीहरूमा पनि।
हजुर
र एकातिरको त्यो पाटो र अर्कोतर्फ फेरि सामाजिक एउटा चाहिँ कार्य जुन छ नि, यसलाई कसरी ब्यालेन्स गरिराख्नु भएको छ? जस्तो कि तपाईँको सामाजिक कार्य गर्नेहरूले व्यवसाय गर्दाखेरि धेरै खाले कठिनाइहरू आउने गर्छन् भन्ने कुराहरू पनि आइरहेछ होइन। किन भन्दाखेरि सामाजिक कार्य भनेको एउटा पाटो रह्यो, व्यावसायिक कार्य भनेको ठ्याक्कै त्यसको चाहिँ अपोजिट रहन्छ र कसरी म्यानेज गरिराख्नु भएको छ त्यो कुराहरू बताइदिनुहोस् न।
अवश्य। त्यो कुरा त अब म्यानेजमेन्ट गर्न साह्रै गाह्रो कठिनाइको कुराहरू छ। तैपनि म एउटा आफू जेसिआईको मेम्बर पनि म हो होइन। 2012मा म जेसिआई इन गरेँ। इन गरेपछि मैले एउटा ट्रेनिङ लिएको थिएँ, जस्तै टाइम म्यानेजमेन्टको ट्रेनिङ थियो, त्यसमा स्मार्ट वर्क भन्ने थियो होइन।
हजुर,
अब हामीले कुनै पनि कार्य गर्दाखेरि म अब हजार 6-7औँ ठाउँमा छु, तर मैले किनभने अब एक हप्ता पछिको कार्ययोजना चाहिँ मैले अगाडि नै बनाउँछु। सर्वप्रथम त आफूले एउटा प्लानिङ गर्नु पर्यो।
तपाईँको बिजनेस करियर छ नि, यो करियरसम्म आइपुग्दाखेरि अहिले कम्तीमा पनि व्यवसायीहरूको माझमा चाहिँ विनोद भुजेल सफल व्यवसायी भन्ने गर्छन् होइन, यसको सूत्र चाहिँ के हो खास?
हजुर हजुर। अब यो सूत्र भन्दा नि अब कस्तो भने मैले अब जुन 10 वर्ष कार्यकालमा जुन भोगेका कुराहरू पनि आउँदा रहेछन् होइन। सर्वप्रथम त आफू केही कार्यहरू गर्नु छ, जस्तै व्यवसायकै कुरा गर्नु छ भने आफूले कुन प्रकृतिको व्यवसाय गर्ने हो अनि त्यो बारेमा आफूले बुझ्न जरुरी छ होइन। अब व्यवसाय सुरु गर्ने भनेदेखि बिना तपाईँको चाहिँ प्लानिङ चाहिँ गर्नु भएन। र मेरो कार्यमा जस्तै मैले चाहिँ सपना चाहिँ देख्छु, मेरो प्रमुख पक्ष भनेको, किनकि जो व्यक्तिले सपना देख्छ त्यसकै नै साकार हुन्छ। र त्यो सपना पुरा गर्नको लागि म फेरि तपाईँको चाहिँ सपना दुई थरी सपना हुन्छ, एउटा के अरे एउटा ओछ्यानमा बसेर सपना देख्ने अनि त्यसपछि पुरा हुने होइन। र ओछ्यानमा देखेको सपना चाहिँ हामी त्यसलाई चाहिँ फिल्डमा चाहिँ उतार्न जरुरी हुन्छ कि। जस्तै मैले कुनै कुराहरू परिकल्पना गर्छु, सपना देख्छु भने मैले भोलि त्यसलाई चाहिँ जस्तो तपाईँको चाहिँ हार्डवर्क गर्नु पर्यो, प्लानिङ गर्नु पर्यो होइन। मार्केटमा के छ त आफूले देखेको सपना। जस्तै मैले व्यवसाय गरेँ, होटलको बारेमा गर्ने बेलामा नि मैले धेरै कुराहरू बुझेँ, होटलको व्यवसाय कस्तो छ, कसरी हामीले चाहिँ यसलाई चाहिँ प्रबन्धन गर्न सकिन्छ भन्ने कुराहरू होइन। अब मैले ती कुराहरूलाई चाहिँ मलाई एकदम ख्याल राख्छु। जस्तै प्लानिङका कुराहरू अगाडि नै गर्नुपर्छ। कुनै पनि कार्य हामी यदि तपाईँको एक वर्षपछिको कार्य या 2 वर्षको पछिको कार्य गर्नु छ भने हामी पहिले प्लानिङ गर्ने होइन, प्लानिङ गर्ने, त्यसपछि अनि त्यो बारेमा चाहिँ त्यो विषयवस्तुभित्र छिर्ने होइन। विषयवस्तुमा गएर हामीले त्यो सबै कुराहरू चाहिँ ज्ञान चाहिँ जान्न चाहिँ जरुरी हुन्छ। अब कतिपय कुराहरू कतिपय व्यक्तिहरू कस्तो हुन्छ भने हिजोको दिनमा स्टार्ट पिरियडमा चाहिँ म पनि त्यस्तै भएँ। मैले एउटा बाहिरी संसार त देखेँ तर त्यहाँभित्र म छिर्न सकिनँ, न मैले प्लानिङ गरेँ, न मैले तपाईँको चाहिँ त्यहाँ अरूसँग बुझ्ने प्रयास गरेँ। मैले यति मात्र सोचेँ, व्यवसाय गरेपछि कुनै पनि पसल खोलेपछि मान्छे आउँछ र अनि लगानी गरेपछि हुन्छ भन्ने, त्यो चाहिँ एकदम गलत रहेछ। हामीले व्यवसाय सुरु गर्नको भन्दा अगाडि कुन व्यवसाय कस्तो प्रवृत्तिको व्यवसाय गर्ने हो त्यो बारेमा हामी बुझ्न जरुरी हुन्छ र हामीले फ्युचर प्लान बनाउन पनि जरुरी हुन्छ हैन।
हजुर,
सबै कुराहरू एउटा कार्ययोजना हुन्छ, जस्तै अब हामीले वार्षिक कार्ययोजना कुनै पनि कार्यहरू गर्दाखेरि वार्षिक कार्ययोजना चाहिँ भनेर जस्तै ब्याङ्क वित्तीय संस्थाले एउटा जुन भावी कार्ययोजना चाहिँ भन्छ, तयार गर्छ, त्यसरी हामीले पनि एउटा पर्सनल लाइफमा पनि एउटा भावी योजना चाहिँ तयार गर्नुपर्छ।
तयार गर्छ। हजुर, लेक साइडमा व्यापार गर्दै गर्दाखेरिका चुनौतीहरू के के छन्? सयौँ होटलहरूको माझमा डाँफे होटल कसरी सस्टेन भइरहेछ, कसरी चलिरहेछ, कसरी अगाडि बढिरहेछ होइन, त्यो कुरा थोरै।
जस्तै अब पर्यटन व्यवसाय भनेको अब नेपालको प्रमुख हो र नेपाल मध्ये पनि पोखरा भनेको एकदम महत्त्वपूर्ण स्थान हो हैन। र हामीले सर्वप्रथम त अब किनभने कुनै पनि गेस्टहरू आउनुहुन्छ उहाँहरूलाई सुरक्षा दिन एकदम जरुरी हुन्छ, सुरक्षाको कुराहरू हुन्छ, अनि त्यसपछि हस्पिटालिटीका कुराहरू हुन्छ हैन। उहाँहरू आउनुभयो भने एउटा उहाँहरूलाई हामीले एज अ गेस्ट बनेर आउनुहुन्छ भने एज अ फ्रेन्ड बनेर चाहिँ जाने इन्भाइरोमेन्ट चाहिँ हामीले बनाउनुपर्छ। र डाँफे होटलमा पनि त्यही नै छ। मैले कुनै पनि ग्रुपहरू आउँछन् भने म किनभने एकदम आफू त्यो ग्रुपहरूसँग चाहिँ एकदम नजिक भएर गर्छु मेरो कामलाई फोकसिङ, जस्तै उहाँहरूले खाना खानुभयो कि खानुभयो होइन, कति त मैले त स्टाफहरूलाई गराउन पनि सक्छु, तर म जबसम्म मेरो होटलमा कुनै पनि ग्रुपहरू आउनुहुन्छ ग्रुपहरूलाई चाहिँ म आफै बसेर सम्पूर्णले खाएपछि बल्ल म खाने मेरो हेबिट छ। त्यो पनि एउटा प्लस पोइन्ट जस्तो लाग्छ, किनभने उहाँहरूलाई कहिले अब तरकारीमा नुन नआउला, कहिले पिरो होला, के छ त हैन, खानामा केही कमी कमजोरी छ कि होटलमा बस्नु भएको छ केही कमी कमजोरी छ भने मलाई फिडब्याक दिनुहोस्, म फेरि त्यसलाई सुधारेर लिएर जान्छु भन्ने कुराहरू हुन्छ। र अनि मेन कुरा चाहिँ कस्तो लाग्यो भने अहिलेको परिवेशमा डाँफे होटल एउटा न तपाईँको चाहिँ मार्केटिङमा हामी निस्केका छौँ, न तपाईँको चाहिँ कुनै पनि अनलाइनबाट हामी बुकिङ गर्छौँ। अहिलेसम्म जति पनि चलेको छ एउटा पब्लिक रिलेसन र जुन हामीले गर्ने सेवाको कारणले चलेको छ।
अन्तिममा म जोड्न चाहन्छु, पछिल्लो समय पोखरामा हुँदै गरेका यति धेरै ब्युटी पेजेन्टहरू छन् होइन, च्याउ जस्ता उम्रिएका छन् र कतिपय ब्युटी पेजेन्टहरूलाई चाहिँ नराम्रो दृष्टिकोणले पनि हेर्ने गरिन्छ र त्यो सँगसँगै तपाईँ पनि एउटा मिस पोखराको एउटा कोअर्डिनेटर भएको हिसाबले होइन बताइदिनुहोस्, ती कार्यक्रम र मिस पोखरामा के अन्तर छ र ब्युटी पेजेन्टले पोखरामा गरेको एउटा दिएको योगदानको बारेमा चाहिँ अन्तिममा सटिकमा बताइदिनुहोस्।
हजुर हजुर हजुर। जस्तै ब्युटी प्याजेन्ट जुन सोच छ त्यो नकारात्मक होइन। म विदेशी अब जस्तै भारतकै कुरा, इन्डियाको कुरा गर्छु, इन्डियामा पनि विभिन्न ब्युटी प्याजेन्टहरू हुन्छ। ब्युटी प्याजेन्टले मेन भन्न खोजेको कार्य के हो भने तपाईँको चाहिँ जुन नारीहरूमा अन्तर्निहित जुन क्षमता हुन्छ होइन, त्यो क्षमतालाई चाहिँ त्यो उहाँहरूमा जड प्रस्फुटन गरेर जुन समाजमा लिएर आउने हो। र हामीले ब्युटी प्याजेन्टमा ग्ल्यामर्स त एउटा किनभने हाम्रो एउटा देखाउने माध्यम हो, किनभने कुनै पनि कार्यक्रम गर्दाखेरि त्यसलाई चाहिँ तडक भडक गर्नुपर्ने हुन्छ होइन। स्टेजमा जब सो गर्छौँ त्यो सो गर्ने वातावरण हो, तर फाइनलमा कसले जित्छ भन्दाखेरि तपाईँको ब्युटीले मात्र जित्दैन। जस्तै मिस पोखराको म एउटा एज अ कोअर्डिनेटरको हिसाबले पनि मिस पोखरा भनेको ब्युटी विथ ब्रेन हो होइन। कुनै पनि व्यक्ति सुन्दरताले मात्र त्यहाँ चाहिँ उसले विन गर्दैन, उसँग ब्रेन पनि हुनु पर्यो। र ब्युटी प्याजेन्टलाई अब हिजोको दिनमा जति नकारात्मक रूपमा सोच्थे, तर अहिले चाहिँ तपाईँको चाहिँ फरक तरिकाले सोच्ने भइसकेका छन्। र मैले पनि के भन्न चाहन्छु भने ब्युटी प्याजेन्ट भनेको नारीहरूलाई एउटा चाहिँ उनीहरू भएमा उनीहरूभित्र लुकेको कुरालाई चाहिँ हामीले प्रस्फुटन गर्ने हो, उहाँलाई एक्सपोज गर्ने हो। र हाम्रो मेन भनाइ के छ भने तपाईँको ब्युटी प्याजेन्टमा जित्न त एकजनाले जित्छ। अहिले अब हाम्रो मिस पोखरामा नि 15जना प्रतियोगी हुनुहुन्छ, म उहाँहरू सबैलाई विजेता नै मान्छु, किनभने उहाँहरू आइसक्नुभयो, सपना देख्नु भएको छ, हार्डवर्क गर्नु भएको छ र यहाँ जुन प्याजेन्टमा आउनु भएको छ, जित एउटाको हुन्छ। तर उहाँहरू जब आफ्टर ब्युटी प्याजेन्ट हुन्छ, उहाँहरू विभिन्न जुन उसको व्यक्तिहरू हुन्छ, क्षेत्रको व्यक्तिहरू हुन्छ होइन, उहाँहरूलाई हामीले जुन सकारात्मक सोच तरिकाले समाजमा भएका नराम्रा कुराहरूलाई तपाईँहरूले त्यसलाई चाहिँ नराम्रो छ भने त्यसलाई चाहिँ सुधार्ने कुराहरू होइन, अब समाजमा हुन्छ नि, अब जस्तै बलात्कारका कुराहरू छन्, तपाईँ आफू पहिला कन्फिडेन्ट बन्नुहोस् र पछि तपाईँहरूले जुन समाजमा नराम्रो छ भने नराम्रो है यो, तपाईँले एकजनाले तिनजनालाई भन्नुभयो भने तिनजनाले 30जना 30जनाबाट हुँदै जाने हो र राम्रो कुरालाई राम्रो हो भनेर व्याख्या गर्नुहोस् भन्ने हाम्रो जुन सोचाइ छ, उहाँहरूलाई हामीले ट्रेनमा पनि त्यही भन्छौँ, जित त एकजनाको हुन्छ, ताज एउटाले पहिरनुहुन्छ, जित्यो जित्ने व्यक्ति पनि मैले जितेँ भनेर एकदम त्यो प्रफुल्ल भएर आफ्नो कार्यलाई चाहिँ स्टप नगर्नुहोस् र हारेको व्यक्तिलाई नि मैले हारेको भन्दिनँ होइन, पार्टिसिपेन्ट हो पछि किन हारपछि नि जित हुन्छ। त्यसले गर्दा तपाईँहरू यो प्याजेन्टपछि तपाईँहरूले चाहिँ जुन समाजमा हुन्छ सकारात्मक रूपमा आफूलाई चाहिँ सो गर्नुहोस् भन्ने चाहिँ हाम्रो मान्यता हुन्छ।
हवस् त, गण्डकी आवाजको आजको संस्करण यति नै। गण्डकी आवाजको यस संस्करणका कार्यक्रम तयार पार्ने गण्डकी ब्युरो अन्तर्गत पोखरा स्थित टिभी जर्नलिस्ट उत्तम पौडेललाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।